एमाले के भन्यो भनेदेखि स्थानीय निकायकै चुनावमा यदि यो तयारी गर्न गाह्रो छ भनेदेखि स्थानीय पुनर्संरचनामा ढिलो हुन्छ, कानुन निर्माण बनाउन गाह्रो हुन्छ, निर्वाचन आयोगले पनि समयमा चुनाव गराउन सकिँदैन, 4 महिनाको समय दिइएन भनेर भनिरहेको अवस्थामा अहिले कायम रहेको पुरानै निकायकै चुनावमा जाने पनि हो भनेदेखि त्यसको लागि पनि हामी खुला छौँ। एमाले के भन्यो भनेदेखि पहिले सरकारले सत्तापक्षले टुङ्गो लाउनु पऱ्यो, पुनर्संरचना गरेर स्थानीय तहको निर्वाचनको लागि जाने कि अथवा पहिलेकै स्थानीय निकायमा चुनावमा जाने, यो स्थानीय यो सरकारले सत्तापक्षले तय गर्नु पऱ्यो। हामी दुइटैको लागि खुला हुन्छ भनेर वामदेवजीले पनि भन्नुभयो एमालेको तर्फबाट।
स्थानीय निर्वाचन होस् वा अरू निर्वाचन होस्, त्यो निर्वाचनको लागि कानुन निर्माण गर्ने, त्यो निर्वाचनमा जाने कुराको लागि हामी एकदमै तयार छौँ र यस सम्बन्धमा हाम्रो भूमिका एकदमै सकारात्मक हुन्छ। अब जहाँसम्म तहको चुनाव गर्ने कि स्थानीय निकायको चुनाव गर्ने भन्ने जुन कुरा छ, हाम्रो प्राथमिकता आयोगले ल्याएको प्रतिवेदन बमोजिम त्यसलाई स्वीकार गरेर स्थानीय तहको नै चुनाव गर्नुपर्छ भन्नेमा हाम्रो प्राथमिकता छ। तर त्यसमा तपाईँहरूले कुनै ठोस होइन यो गर्नै सकिँदैन, तर चुनाव चाहिँ गर्न हामी तयार छौँ भन्नुभयो भने त्यसमा हामी सोच्न सक्दछौँ भन्ने कुरा हामीले राख्यौँ। समग्रतामा चुनाव गर्नुपर्छ भन्ने कुरामा हाम्रो एकदमै जोड रह्यो।
सकेसम्म स्थानीय तह जो पुनर्संरचना गरिएको नयाँ हुन्छ त्यसको नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि अहिले भएको छ। तर हर हालतमा चुनाव चाहिँ हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि मधेसी मोर्चासँग पनि स्थानीय तहको पुनर्संरचना र स्थानीय चुनावको सन्दर्भमा भोलि नै कुराकानी गर्ने भन्ने हाम्रो सहमति भयो।